गाइज, आज हामी सबैजना मङ्की हिलमा चाहिँ लोसार मनाउन जाँदै गरेको अवस्था। 2026 1 जनवरी, आज नयाँ वर्ष तथा लोसार कार्यक्रम तमुटो युलाले चाहिँ अर्गनाइज गरेको छ। मङ्की हिलमा हामी जाँदै गरेको अवस्था। हाम्रो गाइजहरू चाहिँ यता छ। भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि ह्याप्पी लोसार तथा ह्याप्पी न्यु इयर। ल, अब चाहिँ हामी यहाँ मङ्की हिल आइपुगेर अब हिँड्दै गरेको अवस्था। Hello guys. Hello.
Hello guys,
है, यता चाहिँ यसरी बाँदर बच्चा बोकेर हिँड्ने। ल ल ल, हिँड। उता पनि आछ बाँदरहरू। ल, मङ्की हिलको गेटमा आइपुगेको अवस्था।
Oh, the fire!
त्यहाँबाट जाउँ।
Oh, this one, it's always not cooked. Put it in the middle. Put it in the middle. Put this in the middle.
यहाँ सिराज चाहिँ यहाँ घोडा भएछ। यहाँ अहिले चाहिँ घोडा वर्गको उसमा चाहिँ घोडा भएछ यहाँ कान्छा सिराज।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
घोडा कस्तो कराउँछ हर्स?
एलजी एसोसिएसनका अध्यक्ष चेतन गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल भयो। वो।
हाम्रा अध्यक्ष
यो खिचेको भिडियो यहाँ एउटा अङ्कल।
पढेको पढेको अलिकति सोच दिनु पर्यो। तयार हामी सबै तयार छौँ? तयार हुनुहुन्छ?
यहाँबाट भिडियो।
पहिला हामी पानसमा बत्ती बाल्छौँ। प्रमुख अतिथिज्यू डाक्टर बिन्देश्वर लेखकज्यू र सभापतिज्यूले दीप प्रज्वलन गर्नुहुन्छ।
त्यता खिच अनि त्यसपछि ड्याडीलाई खिच। अहिले पछि, अहिले पछि, not now. त्यो काउन्टडाउन गर्छ, काउन्टडाउन गर्छ। काउन्टडाउन भएपछि
1, 2, 3। Happy Losar! लोसारको सम्पूर्ण म शुभकामना व्यक्त गर्दछु।
भयो, खिचिसक्यो।
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
अनि तल तलदेखि माथि माथिसम्म, पर परसम्म रहनुभएका सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनीहरू अनि म लोसारको बारे, यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा बोल्दिनँ, केवल यति मात्र भन्छु, तपाईँहरूको यो जोगा लोसारलाई जोगाएर यसको देश।
ज्यूलाई हाम्रो चलन अनुसार घाँग्रा र फेटा लाएर हामी सम्मान गर्दैछौँ।
हेलो, ह्याप्पी लोसार। ल, आज धेरै पछि सालीसँग भेट भएको क्या, त्यही भएर भिडियोमा welcome गरेको।
हाम्रो प्रमुख अतिथिज्यूलाई घाँग्रा र फेटा लाएर स्वागत गरिदिनु होला। अध्यक्ष ईश्वर गुरुङज्यू र महिला संयोजक भक्ति गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब पहिलोचोटि भनौँ न, होइन फेसबुकमा त भेटिरहेको थियो नि त, तर रियलमा चाहिँ फर्स्ट टाइम भेटेको।
हाम्रो तमुटेहुल हङकङको तर्फबाट हाम्रो प्रमुख अतिथि डाक्टर महामहिम डाक्टर बिन्देश्वर लेखकज्यूलाई हामी सम्मान।
खुसी लाग्यो सालीसँग भेट्दाखेरि।
संस्थापक सदस्य थियो। त्यसैले तमु तेहुल हङकङ बिना जनजाति महासङ्घ हङकङ रहन सक्दैन। कहिलेकाहीँ आउँछ, टाइफोन आउँछ, हुरी बतास आउँछ। बुद्धिजीवी राजनीति गर्ने सबै कर्मीहरूलाई थाहा छ मैले भनेको के हो। टाइफोन आउँछ, हुरिकेन आउँछ, बतास आउँछ, एकदमै ठुलो 10 नम्बरको पनि आउँछ कहिलेकाहीँ। तर तमु तेहुल हङकङ
ल, हाम्रो दिदीहरूलाई नि ह्याप्पी लोसार। ल दिदीहरू, ल ह्याप्पी लोसार।
खिच्दै खिच्दै।
भाभी किधर है भाभी?
यहाँहरूका सल्लाह सुझावलाई ग्रहण गरेका छौँ। हामीबाट कुनै गल्ती भएका छन् भने देखाइदिनु होला, हामी गल्ती सच्याउनका लागि तयार भएका छौँ। र मैले आगामी दिनमा नेपाली समुदाय, नेपाली सङ्घ संस्थाबाट खोजेको तपाईँहरूको सकारात्मक पैरवी, तपाईँहरूको सहयोग र समर्थन हो। यो अवश्य मैले जसरी पाइरहेको छु, आगामी दिनमा पनि हङकङको कन्सुलेट जनरलले पाउनेछ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ एउटा विश्वस्त हुन चाहन्छु। र तपाईँहरूका पाइला, नेपाली समुदायको पाइला पाइलामा चाहिँ हामी चाहिँ पाइला पाइलामा चाहिँ आफ्ना पाइला पाइला मिलाएर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता समेत म नेपाल सरकारको तर्फबाट, कन्सुलेट जनरलको तर्फबाट चाहिँ यहाँ चाहिँ व्यक्त गर्दै मलाई र मेरो टिमलाई यहाँ आमन्त्रित गर्नुभएको र नेपाल र नेपालीको संस्कृतिलाई झल्काउने गरेर यहाँ यस विशाल मंकी हिलको यस विशाल फाँटमा चाहिँ यतिका नेपालीहरू उपस्थिति भएर रमाएर यस लोसार पर्वलाई।
अन्तिम पटक घर आइसकेपछि लामा गुरुजीहरूले, घ्याब्री बज्यूहरूले ससम्मान उहाँलाई, अब यो तिम्रो घर होइन, यो पृथ्वी तिम्रो घर होइन, तिमी स्वर्ग जाऊ, अब तिमीलाई यो कुरा बिर्सिनुपर्छ भनेर उनको आत्मालाई खुसी बनाउन अन्तिमचोटि घर ल्याउने यो नाच, त्यो आत्मालाई ल माछापुच्छ्रे घाँचो समितिलाई यो प्रस्तुतिको लागि सम्मान छ, यहाँहरूलाई स्वागत छ। यो
ठिक छ भाइ, बल्ल त सुरु हुँदैछ। कटायो, कटायो। फाइनल यही हो, फाइनल त्यही हो। ओइ, ल है। ल्यायो,
ल्यायो। अर्को पालिमा बढ्न सक्ने सम्भावना बढ्न
यसपछि तारावीर गुरुङ।
हानेको होइन?
हान्यो, हान्यो, कटायो, कटायो। कटाइदियो, ढाका टोपी कटाइदियो।
कटाइहाल्यो नि।
अहिलेसम्मको विनर प्रकाश गुरुङ घान्द्रुक, 10 मिटर 155।
आफ्नो ठाउँ त नाग्यो, थोरै बनायो, आफ्नो ठाउँ नाग्यो।
भाग्य परीक्षण। वारिपारीको माया मात्रै भएर होइन, मायालाई भेट्न पुल पनि चाहिन्छ। ल, योभन्दा पहिला हामी प्रथम पुरस्कारको नम्बर पढ्नेछौँ, ध्यान दिएर सुन्नुहोला।
प्रतीक्षाको घडी हैन समाप्त भएको छ। सो फर्स्ट प्राइज, प्रथम पुरस्कार कसलाई परेको छ त? आइफोन 17 कसले आफ्नो घर लाने हो त? ल, अब म चाहिँ नम्बर भन्न गइरहेकी छु। नम्बर रहेको छ, फर्स्ट नम्बर रहेको छ 0, फर्स्ट नम्बर रहेको छ 0 भने दोस्रो नम्बर रहेको छ त्यो पनि 0, र थर्ड नम्बर रहेको छ 4, र लास्ट नम्बर रहेको छ 2। सो नम्बर रहेको छ 0042।
0042, लेटेस्ट आइफोन 17। प्रथम पुरस्कार प्राप्त गर्नुभएको बहिनीलाई मञ्चमा स्वागत छ।